नेपाली कांग्रेसका प्रदेशसभा सदस्य तथा पूर्व भौतिक मन्त्री प्रकाश देउवाले धनगढी र डडेल्धुराका आगलागीबाट क्षति बेहोरेका व्यवसायीलाई प्रदेश सरकारले यथाशीघ्र राहत दिनुपर्ने बताएका छन्। बिहिबार धनगढीका आगलागी पीडितले उनको ध्यानाकर्षण गराउन बुझाएको पत्र हेर्दै उनले भने, धनगढी र डडेल्धुराका आगलागी तथा अछामको बान्नीगढीको आगलागीबाट व्यवसायीहरूले क्षति बेहोरेका छन्, तर प्रदेश सरकारले विभेद नगरी समान रूपले राहत वितरण गर्नुपर्छ। उनले धनगढीका आगलागी पीडित व्यवसायीहरूको माग सम्बोधन गराउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, सङ्घ र प्रदेश सरकारलाई पीडितहरूले राहत पाउनुपर्छ भनेर मैले बेला बेला मुख्यमन्त्री र मन्त्रीहरूलाई ध्यानाकर्षण गराइरहेको छु। अझ कहाँ भनेर हुन्छ, म सहयोग गर्नेछु।
ज्ञापन पत्र बुझाउनु भएको छ। अब यो आगलागी भइसकेपछि म त्यतिखेर पनि त्यहाँ गएर सबै गएर हेरे हो।
अनुगमनमा जानुभयो।
त्यसपछि यसलाई चाहिँ सबै तहबाट चाहिँ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिलाउनुपर्छ भनेर लागेको हो। त्यतिखेर तत्कालीन जिल्ला अधिकारीले सबै त्यहाँबाट आएर क्षतिको चाहिँ विवरण लिएर त्यसले चाहिँ केन्द्र सरकारलाई प्लस प्रदेश सरकारलाई र स्थानीय सरकार तिनै सरकारलाई चाहिँ त्यो जानकारी गराइएको छ र प्रदेश सरकारबाट केही न केही रूपमा उहाँहरूलाई चाहिँ माग सम्बोधन हुन्छ र केही न केही प्रदेश सरकारले पनि हेर्छ भनेर हामी त्यतिखेर सबै लागेका हौँ।
विवरण जानकारी गराएको।
र म एज अ यो क्षेत्रको जनप्रतिनिधिको रूपमा मैले उठाउनु पर्ने प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीहरूलाई पटक पटक यो कुरा भनेको छु। र अहिले विशेष गरिकन उहाँहरूको 1.5 वर्षसम्म पनि प्रदेश सरकारबाट कुनै किसिमको माग सम्बोधन नभएको अवस्था छ। तर उहाँहरूको अहिले आएर जो पछिल्लो अछामको जयगढ नगर के अरे गाउँपालिकामा जुन बन्नेगढीमा जुन क्षति आगलागी भयो, आगलागी चाहिँ हुने बित्तिकै प्रदेश सरकारबाट चाहिँ 50 लाखको क्षतिपूर्ति रकम घोषणा गरियो, भनौँ राहत घोषणा गरियो।
बान्नीगढी गाउँपालिका।
त्यो भएको हुनाले प्रदेश सरकारले चाहिँ सबैलाई समान रूपमा गर्नु पर्यो र आगलागी पीडित जुनै जिल्ला या जुनै ठाउँको भए पनि उनीहरूलाई जे किसिमको राहत छ सबै ठाउँमा समान रूपमा राहत। म यो कैलाली जिल्लाको र यसै धनगढी उपमहानगरपालिका एक ख प्रदेशको प्रदेशसभा सदस्य भएको हुनाले मैले अहिलेको यो सरकारका मन्त्री मुख्यमन्त्रीज्यूहरूलाई यो माग चाहिँ छिटोभन्दा छिटो जुन प्रक्रियाले तपाईँहरूले चाहिँ अछाम अग्नि पीडितलाई सम्बोधन गर्नुभयो त्यही किसिमको सम्बोधन हाम्रा यो चाहिँ धनगढीका धनगढी र त्यसपछि झन्डै 3-4वटा चाहिँ पसलहरू त्यही बेला त्यही टाइममा चाहिँ डडेलधुरा बजारमा पनि आगलागी भएको थियो।
डडेलधुरा पनि त्यही बेला उनीहरूको
यी दुइटै आगलागी पीडितलाई छिटोभन्दा छिटो प्रदेश सरकारले चाहिँ यो सम्बोधन गरोस् भनेर भन्न चाहन्छु। र यसका लागि मैले जहाँ जहाँ जोसँग सम्बन्धित पक्ष सरकार पक्षसँग म छिटो पहल गर्नेछु र छिटोभन्दा छिटो उहाँहरूलाई क्षतिपूर्ति दिलाउन म लाग्नेछु भनेर उहाँहरूलाई विश्वास गराउन चाहन्छु।
एकै प्रवृत्तिको घटनामा सरकारले विभेद गरेपछि धनगढीमा मात्र नभई विभिन्न जिल्लामा भएको आगलागीका कारण क्षति बेहोरेका व्यवसायीहरू निराश देखिएका छन्। प्रदेश सरकारले कानुन त दिन नमिल्ने भनेपछि शान्त भएका उनीहरू अहिले बुधबार मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वमा गरिएको निर्णयले आफूहरूमाथि विभेद भएको दुखेसो पोख्छन्। 2080 साल मङ्सिर 1 गते सारथी अस्पताल सहित 10 व्यवसायीहरूले क्षति बेहोर्नु परेको थियो भने 2080 पुस 1 गते डडेल्धुराको मुख्य बजारमा आगलागी भएपछि व्यवसायीहरूले क्षति बेहोरेका थिए। डडेल्धुराको बागबजारमा भएको आगलागीबाट 2 करोड 86 लाख रुपैयाँ बराबरको क्षति भएको छ। बागबजारको सुलभ फेन्सीको अन्दाजी 1 करोड 20 लाख, कैलपाल मेडिकलको अन्दाजी 80 लाख र शिशिर फेन्सीको 80 लाख रुपैयाँ बराबरको सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिए। धनगढीको मुख्य बजारमा भएको आगलागीबाट 14 करोड बढीको क्षति बेहोरेका थिए। सारथी अस्पतालको 5 करोड 50 लाख, भण्डारी सु सेन्टरमा 4 करोड 25 लाख र 50 लाख गरी 4 करोड 75, भट्ट सपिङले 1 करोड 30 लाख, जसमा मधुमाला बेबी कलेक्सनको 60 लाख, सुदीक्षा बेबी सपको 1 करोड 20 लाख र सुभिक्षा बेबी कलेक्सनको 95 लाख क्षति भएको थियो।